2083 साल कर्कट राशिका लागि कस्तो रहनेछ? वार्षिक राशिफल खण्ड लिएर उपस्थित भएको छु। आर्थिक, सामाजिक, राजनीतिक पक्ष तपाईको 2083 साल कस्तो रहला त? तपाई देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै पनि कार्य गरिरहनु भएको छ भने तपाईहरुको लागि कस्तो रहनेछ र हामीले 2083 साललाई एकदमै राम्रो गराउनको लागि हामीले के के उपायहरू गर्न सक्छौँ? अनि सामान्यतया एकजनाले एउटा कुरा गरिरहनु भएको छ। सामान्य हामीले यो राशिफल खण्ड यहाँहरूलाई आधिकारिक रूपमा निकालिएको आर्यावर्त, सूर्य पञ्चाङ्ग जस्ता पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृत पात्रहरूमा र बृहस्पति, सूर्य आदिको गोचरका आधारमा यो राशिफल खण्ड यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। यहाँहरूको यदि कर्कट राशि हो भने यो राशिफल यहाँहरूका लागि एकदमै लाभप्रद हुनेछ। हामीले अन्तिममा यो वर्षलाई एकदमै राम्रो गराउनको लागि तपाईले कुन भगवानलाई सम्झनु पर्दछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा र भाग्य प्रतिशत सबै कुराको जानकारी 2083 सालको लागि कर्कट राशिको लागि हामीले जानकारी दिनेछौँ। तपाईको यदि कर्कट राशि हो भने यो राशिफल एकदमै राम्रो रहन सक्छ। हि who हे हो डाडी do day do यी अक्षरहरूबाट नामको अक्षर शुभारम्भ भएको छ भने तपाईको राशि कर्कट रहनेछ। सामान्यतया कर्कट राशि भन्ने बित्तिकै राशिको स्वामी देवता हुनुहुन्छ भगवान चन्द्रमा। तपाईले विशेष गरेर कुनै पनि त्यस्तो कार्यहरू गर्नु पर्यो भनेदेखि चाहिँ चन्द्रमा मालिक देवता भएका कारणले गर्दाखेरि चाहिँ सोमबारको दिनमा भगवान चन्द्रमालाई स्मरण गरेर तपाईले कार्यहरू गर्न सक्नुभयो र विशेष गरेर सोम चन्द्रमालाई स्मरण गरेर कार्यहरू गर्न सक्नुभयो। सोम सोमाय नमः यो मन्त्र जप्न सक्नुभयो। यो सामान्य हजुरहरूका लागि उपाय भयो। अब हामी कुरा गर्नेछौँ सामान्यतया आर्यावर्त आदि नाम गरेको पञ्चाङ्गका आधारमा यहाँहरूलाई यो राशिफल खण्ड प्रस्तुत हामीले गर्दैछौँ। कर्कट राशिका लागि सामान्यतया यात्राहरू हुन सक्ने वर्षका रूपमा यो वर्षलाई हेर्न सकिन्छ। सामान्यतया तपाईहरु कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रबाट कुनै पनि एउटा ठाउँबाट अर्को ठाउँमा परिवर्तन गर्न लाग्नु भएको छ भनेदेखि पनि तपाईहरुले ती परिवर्तनहरू पनि गर्न सक्नुभयो। र 2083 साल चाहिँ पूर्वार्धको समयभन्दा उत्तरार्धको समय चाहिँ एकदमै राम्रो र तपाईहरुको लागि एकदमै फलिफापयुक्त रहने देखिन्छ। बृहस्पतिको साथ राम्रो तपाईलाई मिलेको छ, जसले गर्दाखेरि कार्यक्षेत्रमा विशेष तपाईले साथ सहयोग पाउन सक्नुहुनेछ। जुन क्षेत्रमा तपाई कार्य गरिरहनु भएको छ केही मनमुटावहरू हुन सक्ने सम्भावना भए तापनि त्यो कार्यक्षेत्रबाट राम्रो प्रतिफल चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मान प्रतिष्ठामा वृद्धि हुनेछ, नेतृत्व क्षमतामा पनि अभिवृद्धि हुने देखिन्छ। जागिरको क्षेत्र सुखद रहेको छ। तपाईँ अर्काको नोकर गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ भने यहाँहरूका लागि 2083 साल एकदमै राम्रो रहन सक्छ। त्यस्तै गरेर कुनै पनि निर्णयहरू लिन लाग्नु भएको छ भनेदेखि त्यस्तो निर्णयहरू लिँदाखेरि चाहिँ तपाईँले आफूभन्दा ठुलाको या पिताजीको साथ र सहयोगबाट पिताजीलाई सोधेर पिताजीको सल्लाहबाट अगाडि बढ्नुभयो भनेदेखि चाहिँ 2083 साल यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर पठन पाठनको क्षेत्र राम्रो रहन सक्छ। प्राविधिक क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। कृषि कर्ममा हुनेहरूका लागि पनि 2083 साल एकदमै राम्रो रहने स्थितिहरू देखिएको छ। त्यस्तै गरेर जति पनि कृषि कार्यहरू गरिरहनु भएको छ, जस्तो पशु चौपाईहरूमा हुनुहुन्छ, पशुहरू पालिरहनु भएको छ भनेदेखि यहाँहरूका लागि पनि 2083 साल एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। आर्थिक पक्षको दृष्टिकोणले हेर्ने हो भनेदेखि तपाईहरुका लागि लगानीहरू सामान्य गर्न सक्नुहुनेछ, तर ठुला ठुला लगानीहरू गर्नु पर्यो, एकदमै ठुलो लगानीहरू गरेर कुनै पनि व्यापार व्यवसाय बिजनेसको स्टार्टिङ गर्नु पर्यो या सुरुवात गर्नु पर्यो भनेदेखि चाहिँ यहाँहरूले आफ्नो बर्थ चार्ट जन्मकुण्डली एकदम विस्तृत रूपमा नहेराइकन नबुझिकन हजुरहरूले कुनै पनि लगानीहरू नगर्नुहोला। कुनै पनि लगानी या चाहिँ कुनै पनि क्षेत्रमा विशेष कार्यहरूको शुभारम्भ चाहिँ नगर्नुहोला। र व्यापारी वर्गका लागि 2083 साल एकदमै राम्रो रहेको देखिन्छ। सामान्य तपाईहरुले व्यापारी वर्गहरूले राम्रो मुनाफाहरू कमाउन सक्नुहुनेछ। शेयर बजार सामान्य रहनेछ। त्यस्तै गरेर पारिवारिक पक्षको कुरा गर्नुपर्दाखेरि मध्यम फलदायी वर्षका रूपमा रहेको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। सन्तान सुखबाट पनि तपाईले सन्तानबाट पनि राम्रो सुख तपाईले 2083 सालमा पाउन सक्नुहुनेछ। आफन्तको साथ र सहयोग तपाईहरूलाई एकदमै राम्रो मिल्नेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। तपाई विदेश जान लाग्नु भएको छ, कुनै पनि कार्यहरू गर्न लाग्नु भएको छ भनेदेखि चाहिँ हजुरहरूले विशेष कार्यहरू गर्नका लागि चाहिँ कुण्डलीहरू देखाएर छ छैन, कुन कुन ग्रहहरू बिग्रेका छन् ती सबै कुराहरू हेरेर ग्रह शान्ति आदि गराएर चाहिँ हजुरहरू अगाडि बढ्नुहोला। एकदमै हजुरहरूको लागि राम्रो हुनेछ। विद्यार्थीवर्गका लागि एकदमै सुखद रहन सक्छ। जति पनि प्राविधिक शिक्षामा हुनुहुन्छ, जति पनि प्राविधिक प्रविधिसँग सम्बन्धित शिक्षाहरू अध्ययन गरिरहनु भएको छ, यहाँहरूका लागि 2083 साल एकदमै राम्रो रहन सक्छ। अनि विदेशमै हुनुहुन्छ र पढ्नको लागि जानुभएको छ, स्टुडेन्टका लागि स्टुडेन्ट हुनुहुन्छ या चाहिँ विदेशमा गएर पढिरहनु भएको छ भने यहाँहरूका लागि पनि 2083 साल एकदमै राम्रो रहने देखिन्छ। कला साहित्य क्षेत्रमा अभिरुचि हुनेहरूका लागि पनि राम्रो रहनेछ। त्यस्तै गरेर प्रेम सम्बन्ध सामान्य केही मनमुटाव भए तापनि बिस्तारै बिस्तारै उत्तरार्ध लाग्न लागेपछि प्रेम सम्बन्ध पनि राम्रो हुने स्थितिहरू बनेको छ।
राजनीतिको क्षेत्रमा हुनेहरूका लागि राम्रै रहनेछ। मान प्रतिष्ठा प्राप्तिका योगहरू बन्छ। यो 2083 साल धैर्यताको भने एकदमै आवश्यक छ। तपाईले अधैर्य हुनाले गर्दाखेरि चाहिँ आफूमा आएका विशेष फाइदाहरू या चाहिँ आफूले प्राप्त गरेका कुराहरू पनि गुम्न सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। त्यो भएर तपाईले कुनै पनि कुराहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ एकदम धैर्यताको साथमा अगाडि बढ्नुहोला र योजनाहरू बनाउँदै हुनुहुन्छ भने महत्त्वपूर्ण योजनाहरू तपाईले बनाउन सक्नुहुनेछ। ती योजनाहरूलाई कार्यान्वयनतर्फ पनि लान सक्नुहुने स्थितिहरू बनेको छ। श्रम गरे अनुसारको, परिश्रम गरे अनुसारको, मेहनत गरे अनुसारको प्रतिफल यहाँहरूले एकदमै राम्रो पाउनुहुनेछ। अध्यात्म उनीहरूका लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर तीर्थयात्रा जाँदै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा भ्रमण गर्नका लागि निस्किन लाग्नु भएको छ भने 2083 साल यहाँहरूको लागि एकदमै राम्रो रहेको देखिन्छ। अब कुरा गरौँ सामान्यतया 12 महिना मेषदेखि के अरे वैशाखदेखि चैत महिनासम्म 12 महिना चाहिँ हजुरहरूको लागि विशेष के के रहनेछ त? सामान्य कुरा गर्नुपर्दाखेरि वैशाख महिना र जेठ महिना यहाँहरूका लागि एकदमै राम्रो महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। सुख शान्ति यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ, एकदमै मन प्रसन्न रहनेछ। आर्थिक दृष्टिकोणले पनि यहाँहरूको लागि एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। कार्यसिद्धि हुन सक्ने सम्भावनाहरू वैशाख र जेठ महिना यहाँहरूका लागि रहन्छ। त्यस्तै गरेर असार महिना तपाईको नजिकको कोही शत्रुहरू हुनुहुन्छ, नजिकका मान्छेहरूबाट तपाईँ अहिले पनि पीडित हुनुहुन्छ भनेदेखि चाहिँ ती मानिसहरूबाट चाहिँ तपाईँ एकदमै बच्नुपर्ने, ती मान्छेहरूबाट चाहिँ एकदमै बचेर अगाडि बढ्दाखेरि चाहिँ यहाँहरूका लागि एकदमै राम्रो हुने स्थितिहरू बनेको छ। त्यस्तै गरेर कुरा गरौँ साउन महिना। साउन महिना तपाईँ कुनै पनि एक ठाउँबाट अर्को ठाउँ मुभ गर्न लाग्नुभएको छ, स्थानहरू परिवर्तन गर्न लाग्नुभएको छ भने यहाँहरूका लागि 2083 सालको साउन महिना एकदमै राम्रो पोजिटिभ रहेको छ। त्यस्तै गरेर भदौ महिना चाहिँ हजुरहरूको केही हानि हुन सक्ने या चाहिँ कुनै पनि क्षेत्रमा नयाँ जान लाग्नुभएको छ, भ्रमण गर्न जान लाग्नुभएको छ भने सामानहरू हराउन सक्ने या चाहिँ कुनै पनि सामानहरू परिवर्तन हुन सक्ने, फुट्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। सतर्कता अपनाउनु पर्ने स्थितिहरू बन्न सक्छ भने असोज महिना यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। धन आर्थिक पक्षले व्यापारी वर्गका लागि एकदमै राम्रो महिनाका रूपमा रहन सक्छ। धनको स्थिति राम्रो रहनेछ। आर्थिक पक्ष एकदमै तपाईँको लागि राम्रो रहन सक्छ। ऋण लिने दिने कामहरू गर्न लाग्नुभएको छ भने पनि राम्रो रहन सक्छ। कुनै क्षेत्रमा जान लाग्नुभएको छ भने पनि यहाँहरूले त्यहाँ जहाँ जानुभयो त्यहाँबाट मान सम्मान इज्जत एकदमै राम्रो पाउनुहुनेछ। एकदमै राम्रो रहने स्थितिहरू बनेको छ। कार्तिक महिनाको कुरा गर्नुपर्दाखेरि सामान्यतया कुनै पनि रोग, दीर्घकालीन रोगबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ कार्तिक महिना खानपिनमा अलिकति होस पुर्याउनु पर्नेछ। मङ्सिर महिनाको कुरा गर्नुपर्दाखेरि आर्थिक पक्षले मङ्सिर महिना केही खर्चहरू वृद्धि हुन सक्छ। सामान्यतया सन्तान पक्षबाट या चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ भनेदेखि अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्न सक्छ। ऋण लिने दिने काम तपाईँले मङ्सिर महिनामा सकेसम्म ठुला ऋण लिने दिने कामहरू गर्नु भएन। र पुस महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको लागि एकदमै राम्रो पुस महिना रहनेछ। तपाईँले गर्न खोज्नुभएको कामहरू, गर्न आँट्नुभएका कामहरूमा केही सफलता मिल्नेछ र सन्तान पक्ष, पिता माताको साथ र सहयोग, आफूभन्दा ठुलाको साथ र सहयोग यहाँहरूलाई एकदमै राम्रो पुस महिनामा मिल्नेछ। भने माघको कुरा गर्नुपर्दाखेरि चाहिँ सामान्य तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भनेदेखि माघ महिना तपाईँहरूको यात्रा हुन सक्ने सम्भावनाहरू रहन सक्छ। तपाईँले योजना बनाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ माघ महिनाका लागि बनाउन सक्नुभयो र त्यो महिना तपाईँहरूले यात्रा गर्दाखेरि राम्रै रहन सक्छ। फाल्गुन महिनाको कुरा गर्नुपर्दाखेरि सामान्यतया खानपिनमा होस पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। स्वास्थ्य स्थितिमा केही गडबड हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चाहिँ खानपिनमा होस पुर्याएर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर चैत महिनाको कुरा गर्नुपर्दाखेरि सामान्यतया तपाईँले जुन क्षेत्रमा कार्य गरिरहनु भएको छ एकदम तल्लीनताको साथमा त्यो क्षेत्रमा कार्य गर्नुहोला। कुनै पनि सामान्य कुराहरूमा प्रलोभनमा परेर तपाईँले त्यो कार्यहरूलाई त्यागेर अर्को ठाउँमा नजानुहोला। त्यही हामीले विशेष गरेर हजुरहरूलाई सजेसन पनि दिएका छौँ। र यसरी वैशाखदेखि चैतसम्म 12 महिनाको लागि सामान्य कुराको जानकारी मैले प्रस्तुत गरेको छु। अब सेयर बजारको क्षेत्रमा हुनुहुन्छ भने सामान्य रहनेछ र कुनै पनि तपाईँको कर्कट राशि हो, तपाईँले राशिफल खण्ड देश विदेशबाट कहीँबाट पनि हामीलाई सुन्दै हुनुहुन्छ, हामीले हरेक राशिफल यहाँहरूका लागि के को आधारमा बनाउने सबै कुराको जानकारी हजुरहरूलाई दिँदै आइरहेका छौँ। राशिफल खण्ड प्रस्तुत गर्नु पूर्व हामीले के बुझ्नुपर्छ भने राशिफल खण्ड भनेको सामान्य कुराहरूको मात्र जानकारी राशिफल खण्डमा प्रस्तुत गरिएको हुन्छ। आफ्नो बारेमा डिटेल्समा जान्नको लागि चाहिँ नक्षत्र, ग्रह, गोचर सबैको आधारमा, वर्ष चार्टका आधारमा हामीले कुन बेला लगानी गर्ने, के गर्ने, कुन के गर्दाखेरि ठिक हुन्छ, त्यो सबै डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले आफ्नो कुण्डली नै हेर्नुपर्ने हुन्छ।
कति धेरै राशिफल हेरेर कति चिन्तित भइरहनु भएको हुन्छ, कति धेरै पीडामा हुनुहुन्छ, किनभने सामान्य नराम्रो हुन्छ भनेर सबैतिर एकदम हल्ला फैलाइरहेको हुन्छ, एकदमै बर्बाद हुन्छ। झन् मान्छेको के हुन्छ भने सामान्यतया राम्रो हुने स्थितिहरू पनि अझ नराम्रो भइरहेको हुन्छ। त्यो भएर हामीले के बुझ्नुपर्छ भने राशिफल भनेको सामान्य नक्षत्रको आधारमा सामान्य कुराहरूको जानकारी हो। त्यो भएका कारणले गर्दाखेरि डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले एकदमै आफ्नो कुण्डली नै हेर्नुपर्ने हुन्छ, जन्म कुण्डली नै हेराएर सबै कुराको जानकारी लिनुपर्ने हुन्छ भन्दै हजुरहरू पनि कुण्डली हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ जहाँबाट हेर्दै हुनुहुन्छ। र यहाँहरू सबैको 2083 साल एकदमै सुखद रहोस्, एकदमै आनन्दमय रहोस् भन्दै म यस बसाइबाट बिदा माग्दछु।